नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। संयुक्त अरब इमिरेट्स युएईमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले आज समकक्षी मोहम्मद बिन रसिद मक्तुमसँग आपसी हित र द्विपक्षीय चासोका विषयमा कुराकानी गर्दै हुनुहुन्छ। वर्ल्ड फ्युचर एनर्जी समिटमा सहभागी हुन हिजो युएईको राजधानी अबुधाबी पुगेका प्रधानमन्त्री दाहालले नेपाली कामदारको समस्या समाधान गर्न सुरक्षित एवं भरपर्दो रोजगारीको वातावरण बनाइदिन र कामदार सुरक्षाको विषयमा समेत मक्तुमसँग कुराकानी गर्नुहुनेछ। परराष्ट्र मन्त्रालयका अनुसार पछिल्लो समय नेपाली कामदारको अवस्था जटिल बन्दै गएपछि सरकारका तर्फबाट प्रधानमन्त्री स्वयंले त्यसमा चासो राख्दै आउनु भएको छ। यस्तै प्रधानमन्त्री दाहालले भोलि समिटमा सहभागी हुन अबुधाबी पुगेका विभिन्न मुलुकका राष्ट्र तथा सरकार प्रमुखहरूसँग समेत छुट्टा छुट्टै छलफल गर्नुहुनेछ। भेटका क्रममा दाहालले द्विपक्षीय, क्षेत्रीय एवं अन्तर्राष्ट्रिय चासोका विषयमा महत्वपूर्ण कुराकानी गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयका सहसचिव एवं शिष्टाचार महापाल दीपक अधिकारीले जानकारी दिनुभयो। विशेष वक्ताका रूपमा प्रधानमन्त्री दाहालले भोलि सम्मेलनलाई सम्बोधन गर्नुहुनेछ। भूकम्प सुरक्षा दिवस विविध कार्यक्रम गरी मनाइँदैछ। 83 वर्षअघि 1990 सालमा गएको विनाशकारी भूकम्पको सम्झनामा 2056 सालदेखि माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाउन थालिएको हो। भूकम्पीय सुरक्षाको बलियो आधार, भुइँचालो थेक्ने घर र भौतिक पूर्वाधार भन्ने नाराका साथ 19औं भूकम्प दिवसको अवसरमा सरकारले आज काठमाडौँको साँखुमा विशेष कार्यक्रम गर्दैछ। 2072 सालको महाभूकम्पपछि दिवसको सान्दर्भिकता अझै चुलिए पनि भूकम्प पीडितहरूको उचित व्यवस्थापन र पुनर्निर्माणमा भइरहेको ढिलासुस्तीलाई लिएर भने सरकारको आलोचना हुँदै आएको छ। 18औं भूकम्प सुरक्षा दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत वर्ष बडो तामझामका साथ शुभारम्भ गर्नुभएको रानी पोखरी र त्यसभित्रको बालगोपालेश्वर मन्दिरको पुनर्निर्माण कार्यको प्रगति शून्य छ। यस्तै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको ललितपुरको बुङमतीमा रहेको रातो मच्छिन्द्रनाथको मन्दिर पुनर्निर्माण पनि स्थानीयको विरोधका कारण ठप्प छ। सरकार पुनर्निर्माण प्राधिकरणले काम गर्न नसकेको बताउँदै आएको छ भने प्राधिकरणका पूर्व सीईओ सुशील गेवालीले सरकारले पुनर्निर्माणमा सहयोग नगरेको आरोप लगाउनु भएको थियो। यता भूकम्पपछिको पुनर्निर्माणको जिम्मा दिइएको पुनर्निर्माण प्राधिकरण पछिल्लो समय राजनैतिक खिचातानीमा अल्झिएपछि पुनर्निर्माणका योजनाहरू नै अलपत्र परेका छन्। केही दिन यता अत्याधिक चिसो बढेपछि बर्दियामा एक साताका लागि विद्यालय बन्द गरिएको छ। चिसोका कारण बालबालिका प्रभावित भएपछि जिल्लाका सामुदायिक विद्यालय बन्द गरिएको हो। बर्दियामा शीतलहरसँगै बाक्लो हुस्सु लाग्दै आएको छ। अत्याधिक चिसोले रुगाखोकी निमोनियाबाट संक्रमितको संख्या समेत बढेको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। यस्तै अस्थायी शिविरमा बस्दै आएका बाढी पीडितको अवस्था कष्टकर बनेको छ। 71 साल साउन अन्तिम साता आएको बाढीका कारण विस्थापित भएका बनियावार, रामपुर टप्पर र चेपाङका 162 परिवार त्यसयता अस्थायी शिविरमा बस्दै आएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पाल्पामा रात्रिबस दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। बुटवलबाट पाल्पाको रामपुर जाँदै गरेको बस पाल्पाको सिलुवा 4 बैछापमा भएको दुर्घटनामा 18 जना घाइते भएका छन्। रामपुर नगरपालिका 8 का 38 वर्षीय लालसिंह थापा र टिकटमा यमबहादुर रामपुर ठेगाना लेखेका पुरुषको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते सबैको लुम्बिनी मेडिकल कलेज प्रवासमा उपचार भइरहेको छ। दुर्घटनाग्रस्त बस सडकदेखि 100 मिटर तल खसेको प्रहरीले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित आज मुलुकभर आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाको अनुमान छ। पश्चिमी क्षेत्रका पहाडी भेगमा सामान्य वर्षा भई साँझपख हिमपात हुन सक्ने महाशाखाले जनाएको छ। केही बेर अघि 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 19 डिग्री सेल्सियससम्म पुग्न सक्ने महाशाखाको अनुमान छ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 11 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।